नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic, Pokhara New रोडमा कार्यरत छु। दायाँ र बायाँ हातमा ब्लड प्रेसर फरक देखिनु असामान्य कुरा होइन, तर कति फरक छ भन्ने कुराले चाहिँ महत्त्व राख्छ। सामान्यतया दायाँ र बायाँ हातमा जाने धमनीको मार्ग स्ट्रक्चरली अलिक फरक हुन्छ। ब्लड प्रेसर नाप्ने कफको साइज बाँध्ने तरिका, हातको पोजिसन वा आराम नगरी नाप्दा फरक आउन सक्छ। धेरै प्रयोग हुने हातमा कहिलेकाहीँ अलि फरक देखिन सक्छ। तनाव, चिसो, कफी, धुम्रपान आदिले पनि फरक हुन सक्छ। मेडिकल्ली दायाँ र बायाँ पाखुरामा नाप्दा 5देखि 10 mmHg सम्मको फरकलाई सामान्य मानिन्छ। कहिलेकाहीँ 10देखि 15 mmHg को फरक देखिन सक्छ। बारम्बार देखियो भने चाहिँ ध्यान दिनुपर्छ। तर 15 mmHg भन्दा बढी फरक आयो भने चाहिँ जाँच गराउनु पर्ने सङ्केत हुन सक्छ। यस्तो दायाँ र बायाँ हातको ब्लड प्रेसर फरक हुन विभिन्न कारणहरूले हुन सक्छ, जस्तै धमनी साँघुरिने समस्या, जसलाई हामी मेडिकल्ली पेरिफेरल आर्टेरियल डिजिज भन्छौँ, ठुलो धमनी सम्बन्धी समस्या जसलाई हामी एओर्टिक डिसेक्सन भन्छौँ। यो अलिक दुर्लभ तर गम्भीर प्रकृतिको समस्या हो। जन्मजात वा संरचनात्मक समस्या जस्तै सबक्ल्याभियन आर्टरी स्टेनोसिस भन्छौँ। त्यस्तै गरेर डायबिटिज, उच्च रक्तचाप, चेन स्मोकिङ जस्ता कारणहरूले पनि यो फरक आउन सक्छ। त्यसैले ब्लड प्रेसर नाप्दा शान्त नबोली बस्ने, जिउ सिधा राख्ने, खुट्टालाई जोड्ने, ब्लड प्रेसर मेसिनले पाखुरामा बाँड्दा एटलिस्ट 2 इन्च माथि बाँड्ने, न धेरै टाइट न धेरै खुकुलो। अनि ब्लड प्रेसर मेसिनको घडीलाई चाहिँ मुटुको लेभलमा राख्ने, दुवै हातमा पालै पालो ब्लड प्रेसर नाप्ने, जुन हातमा बढी आउँछ पछि त्यही हातलाई रिफरेन्स बनाउने। यदि पटक पटक नाप्दा 15 mmHg को भन्दा बढी फरक आयो भने डाक्टरसँग परामर्श गर्नुहोला है त। ब्लड प्रेसर नाप्दा नबोल्ने, कुनै क्याफिन भएको चिज खाएको हुनु हुँदैन, एक्सर्साइज गरेर हिँडेर आएको हुनु हुँदैन। एटलिस्ट 5 मिनट शान्त बसेपछि मात्र नाप्नुपर्छ। सानो फरक सामान्य हो, तर ठुलो र लगातार फरक शरीरको भित्री समस्याको सङ्केत हुन सक्छ। त्यसैले बेवास्ता नगर्नु राम्रो हुन्छ है त। धन्यवाद।
एकछिन त, एक मिनट भइसक्यो। 2 मिनट।